The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। कार्यक्रममा आज मैले बजारमा अस्वाभाविक रूपमा बढ़िरहेको उपभोक्ता मूल्य वृद्धि र यसलाई नियन्त्रण गर्ने सरकारी प्रयास असफल हुनुको कारणका सम्बन्धमा कुराकानीको प्रयास गरेको छु। कुराकानीका लागि आज मसँग दुईजना सरकारी प्रतिनिधि हुनुहुन्छ। कार्यक्रमको शुरूमा म राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पंगेनीसँग बजारमा हुने मूल्य वृद्धि र राष्ट्र बैंकले निकाल्ने सरकारी आँकडाका सम्बन्धमा कुराकानी गर्नेछु। यसैगरी कार्यक्रमको दोस्रो खण्डमा बजार अनुगमन प्रभावकारी किन हुन सकिरहेको छैन, खाद्यान्न लगायतका वस्तुको मूल्य अस्वाभाविक रूपले बढ़िरहँदा नियन्त्रण गर्न सरकार किन चुकिरहेको छ भन्ने सम्बन्धमा आपूर्ति मन्त्रालयका सहसचिव आनन्द राम रेग्मीसँग कुराकानी गर्नेछु। आजको कार्यक्रममा हामी तपाई श्रोताका प्रश्न तथा जिज्ञासा लिन असमर्थ छौं। कृपया कार्यक्रम सुनेर साथ दिनुहोला। सर्वप्रथम अहिले कार्यक्रमको शुरूमा मसँग राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पंगेनीजी हुनुहुन्छ। पंगेनीजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
बजारमा हुने मूल्य वृद्धि र तपाईहरूले निकाल्ने आँकडा किन सधैँ फरक पर्छ?
नेपाल राष्ट्र ब्याङ्कले जुन मासिक रूपमा हामीले मुलुकका विभिन्न ठाउँबाट तराईको, पहाडको र हिमाली प्रदेशबाट समेत हामीले मूल्य सङ्कलन गर्छौँ र विभिन्न सहरी क्षेत्रका र ग्रामीण क्षेत्रबाट समेत हामीले मूल्य सङ्कलन गरिरहेका हुन्छौँ। र बजारमा हुने र राष्ट्र ब्याङ्कले निकाल्ने तथ्यमा किन भर पर्छ, फरक पर्छ भन्दा हामीले सङ्कलन गर्ने मूल्यको सङ्ख्या जुन छ त्यो ठूलो परिमाणको छ र बजारमा हामीले एक दुईवटा वस्तुहरू मात्रै टिप्छौँ अथवा 8-10वटा वस्तु मात्रै टिप्छौँ, जस्तो कि खाद्यान्न टिप्छौँ, दाल टिप्छौँ, चामल टिप्छौँ, दाल टिप्छौँ, चिनी टिप्छौँ, यस्तै गरेर अरू तरकारीहरू हामीले टिप्ने गर्छौँ, जुन कि हामीले सरसर्ती हेर्दा बजारमा मूल्य वृद्धि चाहिँ झर्को रूपमा भएको पाइन्छ। तर हाम्रो मूल्य सूचकाङ्क जुन छ मुलुकभरिको औसत निकाल्नु पर्दा कुनै वस्तुको मूल्य घटेको अवस्थामा, कुनै वस्तुको मूल्य बढेको अवस्थामा, त्यो कारणले गर्दा हाम्रो जुन वस्तुको मूल्य जुन छ, सूचकाङ्क जो छ बजारभन्दा फरक देखिनुको कारण त्यो हो।
हजुर, तपाईँले अब राष्ट्र बैंकले निकाल्ने तथ्याङ्कको बारेमा भन्नुभयो। मसँग अहिले चाहिँ कालीमाटीको चाहिँ तरकारी बजार विकास समितिको पछिल्लो तथ्याङ्क छ। गोलभेडा चाहिँ प्रति किलो अघिल्लो वर्ष 48 रुपियाँ प्रति किलो थियो, अहिले 85 रुपियाँ पुगेको छ। छ्यापी 55 रुपियाँबाट 105 रुपियाँ पुगेको छ। यो सामान्य हिसाबले भन्दाखेरि पनि 100% चाहिँ 100% नै वृद्धि दर छ। तर तपाईँहरू 9% के आधारमा निकाल्नुहुन्छ?
यो हाम्रो 9% भनेको के हो भने गोलभेडा मात्रैको मूल्य हाम्रो यो होइन, यो धेरै वस्तुको संयोजन को एभरेज औसत हो यो। हामी
तपाईँले भनिरहेका सबै सामानहरूको चाहिँ फेहरिस्त यहाँ मसँग पनि छ। अहिले ती सामानहरू हेर्ने हो भने सबैको 100% नै वृद्धि दर छ।
अब म एउटा देखाउँछु, पोहोर सालको तुलनामा अहिलेको हामीले तुलना गर्छौँ। गत वर्ष चैतमा कुरा, यो चैतको कुरा गर्छौँ, गत सालको फागुनको र यो वर्षको सालको फागुनको हामीले त्यो गर्छौँ।
हजुर
हामीले हरेक सब हप्तामा मुलुकभरिका मार्केट सेन्टरहरूबाट गोलभेडाको मूल्य लिइरहेका हुन्छौँ, हप्ता हप्ता हप्ताको लिन्छौँ। अब यसमा हाम्रो बजार केन्द्रहरू जुन छन् 30-35वटा केन्द्रहरू हामीले बाट सङ्कलन गरिरहेका हुन्छौँ।
हजुर
धेरै बढी सेन्टरबाट, बजारका केन्द्रबाट सङ्कलन गरिरहेका हुन्छन्, कोही बढी हुन्छ कोही कमी हो। काठमाडौँमा चर्को भयो होला, सायद हामीले सङ्कलन गर्ने तराईको लालबन्दीबाट लिएको छौँ भने अथवा तराईको कुनै सेन्टरबाट ल्याएको छौँ भने त्यहाँ कमी मूल्य हुन सक्छ। त्यस कारणले औसतमा पूर्व मेची, पश्चिम महाकाली, हिमाल र पहाडको सम्बन्धमा गर्दा हामीले देखिने जुन मूल्य र त्यहाँ हजुरले सङ्कलन गर्ने मूल्य काठमाडौँको मूल्य फरक पर्न सक्छ।
हजुर। यो नाकाबन्दी ताका भएको मूल्य वृद्धिको पनि कुरा गरौं। 1400 पर्ने ग्यासलाई 8000 सम्म तिर्न पर्यो, पेट्रोल डिजेल 700-800 रुपियाँसम्म उपभोक्ताले खर्च गर्नु पर्यो। नाकाबन्दी लगतै तपाईँहरूले चाहिँ 12%को हाराहारीमा मात्रै मूल्य वृद्धि भएको भनेर तत्कालै त्यो पनि दिनुभएको थियो।
त्यो पनि त्यही हो।
हजुर
मैले के भन्छु भन्दाखेरिमा ग्यासको मूल्य जुन छ अथवा हामीले भात खाना पकाउने ग्यास जुन भन्छौँ त्यसमा हाम्रो पेट्रोलियम पदार्थ ग्यासको एउटा उपभोक्ताको टोटल बजेटमा कति पुग्छ त्यसको वेट जुन छ अथवा हामीले जुन भार भन्छौँ त्यो भार को आधारमा मूल्य निकालिने हो।
हजुर
र त्यो भारको आधारमा निकाल्दाखेरिमा जुन कि कालोबजारीको हामीले कुरा गर्दैनौँ, हाम्रो कालोबजारीको कुराहरू आउँदैनन्। ग्यास पसलमा गएर ग्यास सोद्धा तपाईँले ग्यास कतिमा बेच्नुहुन्छ, अथवा जसले बेचेको छ हामीले 1400 अथवा 1500 अथवा 1300 उसले कतिमा बेच्ने हो त्यही मूल्य हामीले सङ्कलन गर्छौँ।
हजुर
कालो बजारको कुराहरू गर्दा कुनै पनि व्यापारीले कालो बजारीमा 8000, 9000, 10,000, 6000, 7000 उसले कहिले पनि भन्दैन।
हजुर, मैले हजुरलाई पङ्गनीजी, मैले यहाँ तपाईँलाई थोरै जोड्न चाहेँ।
जब मैले हजुरलाई एकचोटि फेरि भन्छु भने कालो बजारीको कुराहरू मूल्य सङ्कलनको व्यवस्थामा उहाँहरूले भन्नुहुन्न।
जस्तो चाहिँ
त्यो नभनेको अवस्थामा हाम्रो मूल्य अभिलेखमा त्यो कुराहरू देखिँदैनन्। नदेखिने बित्तिकै के हो भने राष्ट्र ब्याङ्कले यति भन्छ अनि बाहिर बजारमा यति छ भन्ने कुराहरू बारम्बार क्रिटिसिजम हुने पनि गर्दै गरिन्छ।
मुलुकमा खुलेआम कालोबजारी भइरहेको हुन्छ चाहिँ त्यो व्यापारीले भन्न पनि मान्दैनन्। तपाईँले चाहिँ यो देखिरहनु भए पनि छ र सरकारले पनि स्वीकार पनि गरिरहेछ यस्तो कालोबजारी भइरहेछ भन्ने कुराहरू। मुलुक चाहिँ खुलेआम कालोबजारीमा चल्ने, तपाईँहरूको तथ्याङ्क चाहिँ कालोबजारी छैन भनेर मानेर निकाल्नुपर्ने, यो कसरी चाहिँ यसले अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला?
यो अब यस्तो यो एउटा विडम्बना हो।
हजुर
अब हाम्रा कर्मचारीहरू अथवा हामीले तोकेका चाहिँ व्यक्तिहरू, हामीले शिक्षकहरूबाट पनि हामीले ठाउँ ठाउँबाट गर्छौँ, उहाँहरूको तोकेको पसल छन्, तोकेको पसलमा उहाँहरू जानुहुन्छ। गइसकेपछि साउजी ग्यास कतिमा बेच्नु भएको छ, छ कि छैन? अब ग्यास छैन, बेच्ने मूल्य त यति नै हो, जति मूल्यमा सरकारले अथवा आयल निगमले हामीलाई दिन्छ अथवा ग्यास विक्रेताले दिन्छ, हामी त्यतिमा बेच्ने हो। तपाईँले बढी मूल्य त तिर्नु भएको छैन, हामीले बढी मूल्य लिएका छैनौँ। अब हामी उनीहरूले त्यो भनिरहँदाखेरिमा अब हामीले मूल्य सङ्कलनको बेलामा दिएको तथ्याङ्कलाई हामी तोडमोड गरेर राख्न सक्दैनौँ।
हजुर,
जति बेला त्यो साउजीले जति मूल्य भन्नुहुन्छ हामीले त्यति नै राख्दिने हो। अर्को कुरा, सरकारले तोकेका मूल्यहरू जस्तो कि पेट्रोलियम पदार्थको कुराहरू र ग्यासका कुराहरू गर्दा, दुधको कुरा गर्दा सरकारले जति तोकेको छ यतिमा बिक्री हुन्छ भनेको कुराहरू छन् हुन्छन्। त्यसमा प्राइभेट सेक्टरको र प्लस गभर्मेन्टको
भनेपछि त तथ्याङ्क निकाल्ने भनेको गरेको कुरामा होइन कि भनेको कुरामा हो, होइन?
तथ्याङ्क निकालेको कुरा त
8,000 रुपियाँमा मूल्य वृद्धि चाहिँ बढी मूल्य लिएर तिरिरहे पनि होइन सर, हामीले त 1400मै चाहिँ बेचिरहेछौँ भनेर तपाईँले त्यही पत्याउने त्यही निकाल्ने।
हो, एक्ज्याक्टली हो, त्यही नै हो नि। मैले हजुर कसैको पसलमा गएर कति बेचेको छ भनेर जासुसी गरेर हामीले सङ्कलन गर्ने कुरा आउँदैन। हामीले तोकेका पसलहरू छन्, तोकेको पसलहरूमा कतिले बेच्नु भएको छ भनेर उहाँसँग सँगै बसेर वर्षौंदेखि हामीले उहाँहरूसँग पनि वर्षौंदेखिबाट मूल्य सङ्कलन गर्दैछौँ। उहाँहरूले हामीलाई फ्रेन्डली रूपमा भनिरहेको हुनुहुन्छ, तर भित्रपट्टिको कथा भन्ने कुरा हामी यसो गर्छौँ उसो भनेर कसैले पनि भन्दैन।
यो भयानक समस्याको समाधान कसरी गर्ने होला सर? जस्तो अब यो
यो भयानक, मैले हजुरलाई भन्छु, यो भयानक समस्या छ अहिलेको स्थितिमा मैले देख्दिनँ। मैले यहाँनिर केही कुराहरू भन्छु, हजुरले यो भन्नुभयो।
हजुर
अब चैत महिनामा मूल्य वृद्धि अघिल्लो महिनाको फागुनको भन्दा चैतमा घटिसकेको अवस्था छ।
हजुर,
किनकि तपाईँले तथ्याङ्कले भनिहाल्नु भएको छ, हिजो कान्तिपुर हेऱ्यो भने त्यही लेख्नु भएको छ, घटिसकेको अवस्था छ। यो मूल्य घटिसकेको अवस्था के हो भन्दाखेरिमा अब विगत भन्ने बित्तिकै हामीले जुन नाका अवरोध सामना गर्नु पर्यो, आपूर्ति व्यवस्थाको डिसमेन्टल भएको अवस्था हेर्न पर्यो। त्यो अवस्थामा बजारका केही भनौँ न यो धमिलो पानीमा माछा मार्ने व्यक्तिहरू समाजलाई सेवा गर्नु होइन कि आफ्नो व्यक्तिगत प्रफिट व्यक्तिगत लाभ कसरी लिन्छ भन्ने व्यक्तिहरूको जमात केही मौलायो त्यति बेला। त्यो मौलाएको कारणले
तर त्यसलाई त सरकारले पनि आँखा चिम्लिदिइरहेछ नि, सरकारले पनि होइन?
सरकारले आँखा चिम्लन यो त्यस अवस्थामा के हुन्छ भन्दा जब सप्लाई कन्स्टेन्ट हुन्छ, सप्लाई पर्याप्त हुँदैन, तबसम्म सबैले त्यसको फाइदा उठाउने चेष्टा चाहिँ सबैले गर्छन्। त्यसै कारणले खुला बजारको प्रिन्सिपल अनुसार नै मार्केटले कुन बेला काम गर्छ भन्दाखेरिमा यदि there are so many buyers र सेलर्सहरू, विक्रेता र कर्ताहरू हुन्छन् भने त्यस अवस्थामा मूल्य राम्रो निर्धारण हुन्छ भन्ने अर्थशास्त्र।
हजुर हजुर हजुर, यतातर्फ हामी फेरि जाउँला सर। सरकारले बजेट सार्वजनिक गरेपछि केही दिनभित्रै तपाईँहरू मौद्रिक नीति सार्वजनिक गर्नुहुन्छ। सरकारको आर्थिक नीतिलाई सहयोग पुग्ने गरी तपाईँहरूले मौद्रिक नीति बनाउनुहुन्छ। जस्तो मूल्य वृद्धि अघिल्लो वर्ष 7% नियन्त्रण गर्ने भन्नुभएको थियो, तर त्यो पनि पूरा हुन सकेन। यो चाहिँ कमजोरी कसको हुन्छ? राष्ट्र ब्याङ्कको हुन्छ कि चाहिँ यसलाई अनुगमन गर्ने सरकारी निकाय अन्यको हुन्छ?
यो हेर्नु, एउटा कुरो के भने मुलुकको बजार संयन्त्र भनेको सामाजिक सङ्गठनको एउटा भाग हो। सोसियल सङ्गठनकै, सामाजिक सङ्गठनकै एक भाग, एक अङ्ग भएको गर्दाखेरिमा बजारसँग सबै पक्षहरू आकर्षित हुन्छन्। जस्तो सरकार आकर्षित हुन्छ, उत्पादक आकर्षित हुन्छन्, कन्ज्युमर चाहिँ उपभोक्ता आकर्षित हुन्छन् र समाजका सबै वर्ग बजारप्रति आकर्षित हुने गर्छन्।
र एउटा मात्र पक्ष चाहिँ अलिकति कमजोर भयो भने पनि बजारले राम्रोसँग फङ्सन गर्न नसक्ने अवस्था रहन्छ। त्यस अवस्थामा हामीले जुन भनिरहेका हुन्छौँ मूल्य वृद्धि हामीले यो त्यसमा राख्छौँ भनेर भनिरहेका हुन्छौँ, मौद्रिक नीति सामानमा ल्यायौँ। त्यसपछिका अवधिहरू हेर्नुभयो भने र मुलुकको राजनीतिक सङ्क्रमणले अर्कै रूप लिन गयो। त्यो राजनीतिक सङ्क्रमणले अर्कै रूप लिन गएको हुँदाखेरिमा बजारमा हेर्नुहोस् अब कति नाका अवरोध भयो, आपूर्ति व्यवस्था भएन, पेट्रोलियम पदार्थ भएन, सबै खाएकै चाहिँ जुन आपूर्तिका चाहिँ सामानहरू, वस्तुहरू, गुड्स एन्ड सर्भिसेसको आवागमन बन्द भयो अनि बजारमा पनि अभाव हुन सिर्जना हुन गयो भने हामीले फोरकास्टिङ गरेका कुराहरू जुन छौँ हामीले यति हुन्छ भन्ने गरेर आउँछौँ, त्यसैभित्र हामी बस्ने हामीले बाचा गरिरहँदाखेरिमा बजारमा चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कको नियन्त्रणभित्र बजार त हुँदैन, बजार त अब अरू कुराले नियन्त्रण गर्ने कुराहरू हुन्छन्।
हजुर, हामीले नबुझेको नि एउटा। हजुर
हामीले सहज रूपमा अर्थव्यवस्था यो लाइनमा जान्छ भन्ने चाहिँ अनुमानको भरमा अनुमान गर्दाखेरिमा त्यो अनुसारको मूल्य वृद्धिको हामीले फोरकास्टिङ गरिरहेका हुन्छौँ, प्रक्षेपण गरिरहेका हुन्छौँ।
हजुर
तर परिस्थिति बदल्ने बित्तिकै त्यो प्रक्षेपणले काम गर्दैन।
हजुर, हामीले एउटा चाहिँ सामान्य कुरा के अब सर्वसाधारणले पनि नबुझ्ने, अब विकास खर्च पनि चालु आर्थिक वर्षमा 22% मात्रै हाराहारीमा भएको छ, लगानी हुन नसकेर बैंकरमा अर्बौं रुपियाँ त्यसै थन्किया छ। अर्थशास्त्रको एउटा सामान्य सिद्धान्तले पनि विकास खर्च पर्याप्त हुने, पुँजी चलायमान हुने अवस्थामा पर्याप्त रोजगारी बढ्ने अनि उपभोक्ताको माग सिर्जना हुने अनि मात्रै मूल्यवृद्धि हुनुपर्ने होइन?
हो, यो सब
यी सबै सूचक विपरीत चाहिँ मूल्यवृद्धि भइरहेछ, कसरी?
यो यहाँनिर कुरो के हो भन्दाखेरिमा जुन तपाईँले एउटा गभर्मेन्ट एक्सपेन्डिचर बढिरहँदा, मनी सप्लाई बढ्दा एग्रिगेट डिमान्डको साइडमा बढ्नुमै मूल्य वृद्धि हुनुपर्ने हो भन्ने कुरा गरिरहनु भएको छ। तर माग पछि मात्रै होइन कि आपूर्ति पछि पनि उत्तिकै सबल हुन आवश्यक छ।
भनेपछि यसलाई रेमिट्यान्सले चाहिँ प्रभाव पार्यो।
रेमिटान्सको उसले आयो, रेमिटान्स पनि प्रभाव पर्यो, गभर्मेन्टको बजेटले थोरै भए पनि मनी सप्लाई बढी अलिकति बढी भएको अवस्था भए पनि यहाँनिर के हो भन्दाखेरि जब सप्लाई कन्सटेन्ट रहन्छ, सप्लाई बढाउन सकिँदैन, माग पछि सामान्य रूपमा भएको खण्डमा पनि मूल्य वृद्धि भएर जान्छ।
हजुर
र अहिलेको अवस्था के हो भने आपूर्ति अवरोधकै कारण हो। सबै मार्केटको विगतमा जुन मार्केटको राम्रो फङ्सनिङ गरिरहेको मार्केटलाई डिसमेन्टल भयो, उसको हरेक काम गराइ तरिका, आपूर्ति व्यवस्था, सप्लाई च्यानल्स जुन छन् सबै कुराहरू अवरुद्ध हुन पुगे। त्यसमा केही मैले भनिहालेँ, अब दुःखको बेलामा कालो के अरे धमिलो पानीमा माछा मार्ने शक्ति पनि सक्रिय भए, तिनको पनि केही हावीपन उनीहरूमा त्यहाँनिर पनि आयो, मौकाको फाइदा कसरी उठाउने, यही मौका हो भन्ने सुन्ने कुराहरू पनि गरे।
हजुर हजुर
त्यही कारको असर अहिले पनि कायम छ। र यहाँनिर मैले भनिरहँदाखेरिमा अब आगामी समयमा फागुनको तुलनामा चैतमा घटिसकेको छ, पुसको तुलनामा माघको तुलनामा फागुनमा घटेको छ, माघको तुलनामा पुसमा चैतमा अहिले घट्दै गएको छ भने केही महिनापछि यो सामान्य अवस्थामा फर्कन्छ।
हजुर
मैले यहाँनिर अब एक दुई कुराहरू अब एउटा सेन्ट्रल ब्याङ्कमा काम गर्ने भएको कारणले अलिकति कुराहरू सम्झन्छन्। मूल्यलाई, बजारको मूल्यलाई प्रभाव पार्ने तत्त्वहरू के छ त भनेर सरसर्ती गर्दाखेरिमा इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय क्षेत्रबाट के भएर आयो भने गर्दाखेरिमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेको अवस्था छ, तर हामी कहाँ मूल्य बढेको अवस्था रह्यो।
हजुर हजुर,
भनेको पेट्रोलियममा होइन कि ओभरअल मूल्य मात्रैमा
यो अलिकति यो राजनीति प्रेरित पनि हुन सक्छ यो निर्णय चाहिँ सर।
मूल्य वृद्धि भएको छैन, भारतबाट आयात गरेको भारतमा पनि मूल्य वृद्धि भएको छैन।
हजुर
त्यहाँनिर पनि हाम्रो के भयो भने अब त्यहाँबाट मूल्य वृद्धि भएर आयो कि भन्दाखेरिमा मूल्य वृद्धि भएर अवस्था छैन। त्यसमा भने भारतमा पनि भारतबाट मूल्य वृद्धि भएको छैन, इन्टरनेसनल मार्केटमा तेलको मूल्य वृद्धि भएको छैन भने यहाँ मूल्य किन वृद्धि भयो भने यहाँभित्रपट्टि के ट्रान्सपोर्टेसनको मूल्य वृद्धि भयो भन्दा त्यो ट्रान्सपोर्टेसनको मूल्य वृद्धि भएको अवस्था पनि छैन।
हजुर पङ्गनीजी, जस्तो अब सरकारी तलब बढ्छ, यो पटक पनि सरकारले तलब आगामी आर्थिक वर्षमा तलब बढाउने तयारी गरेको छ भन्ने समाचारहरू पनि आइरहेछन्। सरकारी तलब बढेसँगै निजी क्षेत्रको श्रम बजारमा भने त्यो अनुसारको चाहिँ तलब बढ्दैन। सरकारी तलब बढ्ने बित्तिकै बजार भाउ फेरि आकाशिहाल्छ। त्यसले आम जनजीवनमा पार्ने प्रभाव चाहिँ के हो? यसको सन्तुलन नमिल्दा अर्थतन्त्रमा पर्ने प्रभाव चाहिँ के हो?
एउटा के हो भने जब चाहिँ सरकारले सरकारी कर्मचारीको मूल्य के अरे तलब वृद्धि गर्छ, वृद्धि गरिसकेपछि त्यसको असर बजारमा देखिन्छ।
हजुर,
तर यो कुरा के हो भन्दाखेरिमा जबसम्म सरकारले वृद्धि गरेको अवस्थामा प्राइभेट सेक्टरले पनि सँगसँगै मूल्य वृद्धि सरी यो तलब वृद्धि गर्यो भने त अब टोटलमा खर्च बढ्ने हुन्छ।
तर हजुर
खर्च बढेको कारणले उत्पादन नबढ्ने, खर्च मात्रै मान्छेको आम्दानी मात्रै बढेको कारणले बजारमा अब थप वस्तु सेवाको मागमाथि चाप पर्छ भन्ने स्वाभाविक कुरा हो। तर के भने जबसम्म प्राइभेट सेक्टरले बढाउँदैन तबसम्म अरूको त तलब नबढ्न पर्ने हो। त्यहाँनिर के हुन्छ भन्दाखेरिमा जुन बजारमा बसेर जुन सेल गर्ने हुन्छन्, खुद्रा व्यापारीहरू हुन्छन्, तपाईँहरूको तलब बढ्यो, अब हाम्रो पनि यहाँ कहिले मूल्य त बढ्नु पर्यो नि, यहाँ नाफा कमाउने प्रवृत्ति, नाफा कमाउनुको निमित्त उहाँहरूले त्यो चाहिँ बल गरिरहनु भएको हुन्छ। त्यो मार्कअप गर्ने कि वस्तुको मूल्यमा अनावश्यक रूपमा त्यता देखासेखी गरेर यतापट्टिको मार्कअप गरिदिनुहुन्छ।
हजुर
त्यो के हो भने सरासर मार्केट अनुशासनको विरुद्धमा, त्यो विरुद्धमा काम कारबाही हो। त्यो मार्केट अनुशासन त जस्तो कि हुनुपर्छ।
हजुर
अब व्यापारीहरू पनि मार्केटको रुल अनुसारको उनीहरूको इन्टिग्रिटीमा उनीहरू चल्नुपर्छ। तर तलब उता बढेको छ, आफ्नो वस्तु सेवाको वस्तुको मूल्य वृद्धि भएकै छैन। आजको अहिले दिउँसो साँझखेर अर्थमन्त्रीले भाषणबाट तलब वृद्धि गर्नुहुन्छ, अनि उत्तिखेरै चाहिँ त्यो बजारमा बसेर त्यो चाहिँ तरकारी बेच्ने, बाटोमा बसेर तरकारी बेच्ने तपाईँको पनि बढ्यो, मेरो साग पनि मूल्य वृद्धि अथवा यो वृद्धि उत्तिखेरै बढेको हुन्छ यो।
हजुर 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 पङ्गेनीजी, अलि टेलिफोनमा पनि अलिकति गडबडी आएको छ। हामीले चाहिँ तपाईँसँग दिएको समयको पनि समय अहिले सकिएको छ। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्र ब्याङ्कका प्रवक्ता त्रिलोचन पंगेनी। बजारमा अस्वाभाविक रूपले हुने मूल्य वृद्धि र राष्ट्र ब्याङ्कले दिने फरक तथ्याङ्कका सम्बन्धमा कुराकानी गर्नुहुँदै अब हामी छोटो ब्रेकतर्फ जाँदैछौं। ब्रेकपछि हामी बजारमा चाहिँ पछिल्लो समय आकाशिएको मूल्य वृद्धि नियन्त्रण गर्न सरकारी तवरबाट भइरहेको प्रयास र बजार अनुगमनको प्रभावकारिताका सम्बन्धमा आपूर्ति मन्त्रालयका सहसचिव आनन्दराम रेग्मीसँग कुराकानी गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अब हामी बजारमा अस्वाभाविक रूपमा बढ़िरहेको उपभोक्ता मूल्य वृद्धि र यसलाई नियन्त्रण गर्ने सरकारी प्रयास असफल हुनुको कारणका सम्बन्धमा आपूर्ति मन्त्रालयका सहसचिव आनन्दराम रेग्मीज्यूसँग कुराकानी गर्दैछौ। रेग्मीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
बजारमा यति धेरै मूल्य वृद्धि हुँदा अनुगमन गर्ने निकाय तपाईँहरू चाहिँ के हेर्दै बस्नु भएको छ?
अब यस्तो छ, यहाँले सही समयमा नै हामीलाई ध्यान आकर्षण गराउनु भएको छ, त्यसको लागि यहाँहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अब मन्त्रालयको तर्फबाट हेर्दाखेरि वस्तुपरक ढंगले हामीले संश्लेषण गर्ने हो भने यसरी अन्धाधुन्द भाउ बजार भाउ बढ्नुमा सरकारी संयन्त्रकै कमजोरी मान्नुपर्छ, त्यसलाई हामीले स्वीकार गर्दछौँ होइन। र आम नागरिकले पनि यसमा सरकार उदासीन रह्यो भन्ने नै छन्। अब बाह्य रूपमा त्यो महसुस हुन सक्छ, परन्तु अब हामीले के गरेका छौँ भन्दाखेरि समस्याको गहिराईमा पुग्ने हो भने चाहिँ अब यो माग र आपूर्तिबीच सन्तुलन कायम हुन सकेको छैन। व्यावसायिक इमान्दारिता भन्दा पनि बजेटभन्दा अगाडि कृत्रिम अभाव देखाएर मुनाफा बढाउने प्रवृत्ति हाबी हुन गइरहेको छ। बिजनेस कम्युनिटीले पनि आफ्नो इमान्दारिता देखाउनु पर्ने हुन्छ। त्यसपछि अब सरकारको भूमिकालाई प्रभावकारी नबनाइकन यसलाई स्वीकार्य तहमा ल्याउन सकिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
नाकाबन्दीका बेला बजारमा अभाव छैन भन्ने देखाउन तपाईँहरू आफैले कालोबजारीलाई आँखा चिम्लिदिनु भयो, त्यसको प्रभाव अहिलेसम्म परिरहेछ मैले भने।
यसमा के छ भने जनताले दैनिक उपभोग गर्ने 29वटा अत्यावश्यक वस्तुमा आपूर्ति व्यवस्थापन सुनिश्चित गर्न र समूह विशेषको एकाधिकार जसलाई हामी सिन्डिकेट कार्टेलिङ भन्छौँ त्यसलाई अन्त्य गर्ने गरी प्रतिस्पर्धात्मक चाहिँ वातावरण बनाएर उचित मूल्यमा वितरण प्रणाली व्यवस्थित गर्न हाम्रो मन्त्रालय एउटा महत्वपूर्ण निकायको रूपमा रहेको छ र हाम्रो मन्त्रालय अन्तर्गत आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग पनि क्रियाशील छ। अब हाम्रो यो नयाँ संरचना गठन भएको 5 महिना भएको छ र विशेष गरी हामी अब यहाँ नाकाबन्दी भन्नुहुन्छ सीमा क्षेत्रमा चाहिँ अब एकतर्फी रूपमा अवरोध भएको अवस्था हो।
हजुर
त्यसमा हाम्रो चाहिँ तर्फ चाहिँ हामीले चाहिँ नाका खुला राख्दाखेरि पनि उताबाट चाहिँ सामान नआएको अवस्थामा पेट्रोल डिजल र ग्यासको हाहाकार अन्त्य गर्न हाम्रो ध्यान एकीकृत भयो त्यसमा।
हजुर
र अन्य वस्तुका सेवा प्रदायकले यही मौकामा धमिलो पानीमा माछा मार्ने दाउ गरेका चाहिँ हामीले चाहिँ देख्यौं र यसमा चाहिँ हामीले स्थानीय प्रशासन, प्रहरी, उपभोक्ता कर्मी र हाम्रो विभागको चाहिँ संयुक्त अनुगमन टोलीलाई चाहिँ सक्रिय बनाएर र हामीले चाहिँ बजारमा जाँदा के के कुरा हेर्नुपर्छ भन्ने विषयमा एउटा चेकलिस्ट बनाएर अनि हामीले उपस्थित जनायौं र सँगसँगै ग्यासको चाहिँ अत्यधिक चरम अभाव चाहिँ हामीले महसुस गरेर हामीले समग्र चाहिँ हामी अहोरात्र त्यसमा चिन्तित भएर अब यसमा के छ त भन्दाखेरि सरकारवालासँग छलफल गर्दाखेरि एकातिर चाहिँ हामीले आयातलाई बढाउने अनिखेरि त्यसपछि चाहिँ अनिखेरि हामी कहाँ जति आएको छ त्यसको चाहिँ वितरण प्रणालीलाई प्रभावकारी अनुगमन गर्ने भएपछि जस्तो मासिक रूपमा 29,000 मेट्रिक टनको चाहिँ कोटा थियो त्यसलाई बढाएर हामीले 37,000 मेट्रिक टन पुर्यायौं र त्यसलाई हामी अब 40-45 हजारसम्म पुर्याउनको लागि तत्पर छौँ। एकातिर आपूर्ति बढाउने, अर्कोतिर चाहिँ वितरण प्रणालीलाई चाहिँ प्रभावकारी बनाउनको लागि अनुगमनलाई तेज बनाउने हिसाबले हामी लागेका छौँ र हाम्रो यो नयाँ संयन्त्र छ र सरकारले चाहिँ के भने एउटा छुट्टै स्वरूपमा आपूर्ति मन्त्रालयलाई सक्रिय बनाएर छुट्टै चाहिँ संगठन बनाएर जनशक्ति प्रदान गरेर जनमानसलाई सेवा पुर्याउनको लागि चाहिँ गम्भीरता देखाएको छ, संवेदनशीलता देखाएको छ।
हजुर आनन्दराम, हजुर रेग्मीजी, जस्तो तपाईँले भनिरहँदाखेरि अहिले यो माग र आपूर्तिको सन्तुलन नमिलेर चाहिँ मूल्यवृद्धि आकाशिएको हो कि आपूर्ति भइरहेका वस्तुको सन्तुलन मिलाउन नसक्दा मूल्यवृद्धि भयो?
यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ। यसमा यस्तो छ, केही हदमा चाहिँ माग र आपूर्तिको सन्तुलन नभएको हुन्छ, तर अधिकांश तहमा चाहिँ आइसकेको सामानलाई पनि हामीले सही ढंगबाट चाहिँ त्यो चाहिँ बजारमा चाहिँ सही मूल्यमा वितरण गर्न नसकेको हुनाले तपाईँले भनेको चाहिँ दोस्रो प्रश्नमा चाहिँ अलिकति बढी हाम्रो ध्यान केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रा व्यावसायिक चाहिँ अब मित्रहरू चाहिँ एउटा सीमित तहमा मात्रै मुनाफा राखेर त्यसलाई चाहिँ कृत्रिम अभाव सिर्जना नगरेर जनतालाई सेवा सुविधा पुर्याउँ भन्ने विषयमा अलिकति बढी इमान्दार हुनुपर्ने चाहिँ खाँचो हामीले देखेका छौँ।
हजुर, जस्तो बजार अनुगमनकै कुरा गरौँ, स्थानीय डिलरसम्म स्थानीय उपभोक्ता जो चाहिँ सर्वसाधारण चाहिँ राज्यको पहुँचमा पुग्न सकिरहेका छैनन्, तिनीहरूको पहुँचमा पुग्न चाहिँ तपाईँहरू स्थानीय निकायमा पुग्ने गरी अनुगमन चाहिँ किन हुन सकिरहेको छैन?
होइन, त्यसमा यस्तो छ, हामीले चाहिँ एउटा उदाहरणको रूपमा अहिले मैले चाहिँ जल्दो बल्दो समस्याको रूपमा मैले ग्यास ल्याइदिन्छु।
हजुर हजुर।
35वटा वस्तुमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्ने छ होइन। अब ग्यासको हकमा चाहिँ के भएको छ भने हामीले चाहिँ मन्त्रालयको एउटा टोली बनायौँ, अनिखेरि विभागको अर्को टोली बनायौँ। त्यसपछि त्यसमा चाहिँ उपभोक्ता कर्मी, स्थानीय प्रशासन, प्रहरीलाई समेत राखेर उद्योगमा अब जस्तो आयल निगमबाट भारतमा चाहिँ कति चाहिँ प्रडक्ट डेलिभरी अर्डर भन्छ त्यसलाई PDO जारी भयो होइन, माग कति जारी भयो, त्यसपछि भन्सार बिन्दुबाट कति चाहिँ आयो, ग्यास उद्योगहरूले चाहिँ त्यहाँ कतै चाहिँ अब सबै रिफिल गरेनन् कि बिचैमा गडबड गरे कि कति उनीहरूले चाहिँ उनीहरूको स्टक कति हो, त्यसपछि त्यहाँबाट चाहिँ हामीले कति चाहिँ बजारमा पठायौँ, उनीहरूको चाहिँ एउटा डिस्ट्रिब्युटरदेखि वितरकदेखि डिलरसम्म डिपोसम्म चाहिँ कति परिमाणमा गयो र उनीहरूका चाहिँ कति जगेडा रह्यो र त्यहाँबाट कतै उनीहरूले कालोबजारीलाई प्रोत्साहन गर्नको लागि होटल रेस्टुरेन्टमा चाहिँ सिधै वितरण गरेका छन् कि उनीहरूले कमिसन पनि त्यसबाट बढी पाउने भए, मूल्य पनि बढी लिने भए भनेर हामीलाई जनगुनासो आएपछि त्यो विषयमा पनि हामीले एकदम सघन र घनीभूत अनुगमन प्रभावकारी बनाएर त्यसपछिका दिनहरूमा चाहिँ के भने हामीले डिपो तहमासम्म पनि हामीले चाहिँ अब कसलाई कुन घर परिवारलाई के कति परिमाणमा वितरण गर्नु भएको छ भनेर हामीले चाहिँ त्यसरी प्रहरीको सहायतामा प्रहरीकै चाहिँ उपस्थितिमा हाम्रो
तपाईँहरू चाहिँ अनुगमनका लागि प्रहरी सहायता राख्नुहुन्छ, प्रहरीलाई चाहिँ निरीक्षण गर्नुहोस् भन्नुहुन्छ, पहिलो चाहिँ कमिसन प्रहरीलाई नै दिनुपर्छ, 10वटा सिलिन्डर त प्रहरीलाई नै छुट्याउनु पर्छ, अनि डिलर चाहिँ को प्रति जवाफदेही हुने?
होइन, यस्तो छ, प्रहरीले त्यस किसिमको चाहिँ अब गुनासो आएको अवस्थामा हामीले अन the spot पनि हाम्रो विभागको टोलीलाई चाहिँ परिचालन गरेका छौँ होइन।
हजुर
अब सरकारको प्रतिनिधिले जनताले चाहिँ गरेको गुनासोलाई सम्बोधन नगर्ने भन्ने हुँदैन। कुनै पनि आम नागरिकले ग्यास नपाउँदाखेरि हामीले प्रेस विज्ञप्ति जारी गरेर आयल निगमको कन्ट्रोल रुमलाई प्रभावकारी बनाएर त्यहाँ चाहिँ एक फोन एक ग्यास भन्ने सिस्टम पनि हामीले बसाल्यौँ। र काठमाडौँको चाहिँ स्थानीय चाहिँ के अरे हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीहरूसँग उपत्यकाकै प्रजीहरूसँग कुराकानी गरेर टोल फ्री नम्बर पनि हामीले उपलब्ध गरायौँ।
हजुर
र अहिले हेर्दा हेर्दै के छ भने पेट्रोल डिजलमा कुनै गुनासो नरहने अवस्था आइसकेको छ र ग्यासको हकमा चाहिँ धेरै हदसम्म चाहिँ सहजता भएको छ।
हजुर।
तर हामीले चाहिँ माग पनि बढाउने, वितरणलाई पनि प्रभावकारी बनाउने हिसाबले अनुगमनलाई सँगसँगै लगिरहेको छौँ।
अनि तपाईँहरूले चाहिँ यो कानुनको अभाव, जनशक्तिको अभाव, पर्याप्त कानुन दोषीलाई कालोबजारी गर्नेलाई चाहिँ कानुनी कटघरामा ल्याउने कानुनको अभाव, तपाईँहरूसँग जनशक्ति पनि छैन भनेर बारम्बार गुनासो गर्दै हुनुहुन्छ। यी कारणले गर्दाखेरि पनि अनुगमन प्रभावकारी हुन नसकेका हो कि?
होइन, यसमा चाहिँ के छ भने अनुगमनका क्रममा चाहिँ जस्तो मूल्य सूची नराखेको, दर्ता नभएको, 20 वर्षभन्दा बढी चाहिँ मुनाफा असुलेको, सामान छैन भने अभाव देखाई भित्र लुकाई भण्डारण गरेको, म्याद नआएको वस्तु बेचेको जस्ता कुराहरूलाई हामीले हेर्ने गरेका छौँ। हाम्रो छुट्टै एउटा चाहिँ अब त्यो हेर्नुपर्ने कुराहरूको चेकलिस्टै छ, संयुक्त बजार अनुगमन निर्देशिका छ। र चाहिँ हामीले चाहिँ के भने जरिवाना र कारबाहीको स्तर चाहिँ के भने त्यो कसुर अनुसार चाहिँ कम भयो भन्ने एक किसिमको गुनासो आएको छ। त्यसमा चाहिँ हामीले उपभोक्ता हित संरक्षण ऐन र नियममा चाहिँ समयानुकूल सुधार गरेर त्यसलाई चाहिँ अलिकति चाहिँ कारोबारको कसुरको प्रकृति अनुसार जरिवाना चाहिँ बढाउनु पर्यो भनेर हामीले चाहिँ मन्त्रालयमा चाहिँ एउटा कार्यदलै गठन गरेर यो नियम र कानुनलाई समय सापेक्ष बनाउनको लागि मेरै संयोजकत्वमा एउटा कार्यदल बनाएको छ। त्यसलाई चाहिँ हामीले करिब करिब उपभोक्ता हित संरक्षण ऐन र नियमावली चाहिँ अब अन्तिम चरणमा पुगेको छ, त्यसमा संशोधन गर्दैछौँ।
हजुर,
र समस्या चाहिँ अलिकति कहाँनिर छ भने हामीले सर्वपक्षीय हिसाबले विश्लेषण गर्दाखेरि के भने आफ्नो तहबाट यसमा सबै पक्ष इमान्दार हुनुपर्छ र मुलुकमा चाहिँ कता कता यो नैतिकता नै खडेरी नपरोस् भनी हामी चिन्तित छौँ।
पक्कै पनि। आनन्दराम रेग्मीज्यू, जस्तो अब वाणिज्य तथा आपूर्ति मन्त्रालय थियो यस अगाडि, अब हामीले सर्वसाधारण मान्छेले बुझ्ने भने त जनताको सेवा सुविधालाई प्रभावकारी बनाउनलाई त त्यो मन्त्रालय फुट्या होला नि। पहिला वाणिज्य मन्त्रालय थियो, अहिले आपूर्ति मन्त्रालय, दुईटा मन्त्रालय भएको छ।
एकदमै
जनताको सेवा सुविधालाई प्रभावकारी चुस्त बनाउने कुरामा झन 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 यो समस्यामा चाहिँ गाँजिँदैछन् जनता, उपभोक्ता चाहिँ मारमा पर्दैछन्।
होइन, यस्तो छ,
मन्त्रालय फुटाउनुको के अर्थ हुन्छ? यो राजनीतिक विषय भयो होला, तर पनि तपाईँहरूले अलिकति प्रशासनिक रूपले पनि जनताले त अझ प्रभावकारी रूपमा सेवा पाउनुपर्ने होइन तपाईँहरूबाट?
होइन, सुन्नुहोस् न, म भन्दैछु। निश्चित रूपमा के भने पहिले उद्योग वाणिज्य आपूर्ति मन्त्रालय कुनै समय तिनटै एकै ठाउँमा पनि थियो।
अहिले उद्योग मन्त्रालय छुट्टै छ, वाणिज्य छुट्टै छ, आपूर्ति छुट्टै छ। र आपूर्ति मन्त्रालय पनि अब 5 महिनाको अवधिमा हामी सबै नयाँ छौँ, सचिव मन्त्रीदेखि लिएर हामी चाहिँ अब यस किसिमबाट काम गरिरहेका छौँ कि नयाँपन दिएर जनतालाई अत्यावश्यक सेवा सुविधा सुनिश्चित गर्नको लागि हामी चाहिँ अहोरात्र चिन्तन मनन र त्यसको कार्यान्वयनमा खटिया छौँ। भन्दाखेरि के छ भने हामीले अब आगामी दिनमा के गर्ने त, कस्तो रणनीति बनाउने भन्ने सम्बन्धमा पनि के भने कम्तीमा जस्तो दुई तीनटा कुराहरू म यहाँसँग सेयर गर्न चाहन्छु।
हजुर हजुर।
भूकम्प प्रभावित 14 जिल्लाका एउटा निश्चित चाहिँ आय सीमाभित्र चाहिँ रहेका गरिब घर परिवारलाई भनौँ सुपथ मूल्य पसलद्वारा सहज सामान दिन, सरकारको सेवा दिन चाहिँ अब हामीले चाहिँ सुपथ मूल्य चाहिँ अब पसल चाहिँ कम्तीमा पनि त्यो जिल्लालाई फोकस गरेर हामीले चाहिँ चाँडै खोल्नुपर्छ र सरकारलाई चाहिँ त्यस किसिमको सेवा दिनको लागि सरकारी संस्थानहरू नेसनल ट्रेडिङ भयो, खाद्य संस्थान भयो, अनिखेरि यो टिसिएन भयो, विभिन्न कम्पनी जस्तो मलकै अभाव हुनसक्छ असारमा, यी सबै कुराहरूलाई चाहिँ के भने मैले सुरुमै भने अत्यावश्यक सेवा दिने चाहिँ संस्थाहरू यसलाई चाहिँ एउटै छातामुनि ल्याएर एउटा प्राधिकरण स्वरूपको संस्था मार्फत एकीकृत सेवा प्रवाह गर्न हामीले सोच बनाएको छौँ। जस्तै अब अहिले चाहिँ चिनीकै भाउ चाहिँ अब चाहिँ अकासिएको छ है।
जस्तो तपाईँले यहीँनिर जोडौँ, यही राष्ट्रव्यापी रूपमा नै बजार हस्तक्षेप गर्न सरकारको भूमिका अब प्रभावकारी हुनुपर्छ भन्ने कुरा पनि आइरहेछ।
हो, अब हामीले नयाँ मन्त्रालय गठन गरेपछि हामीले चाहिँ के भने क्रमशः जिल्ला जिल्लामा अहिले प्रादेशिक चाहिँ हिसाबले कम्तीमा पनि एउटा प्रदेशमा चाहिँ दुईटा चाहिँ कार्यालय हाम्रो चाहिँ रहनुपर्छ र हामीले चाहिँ अब बेलैमा ध्यान दिँदाखेरि जस्तो उदाहरणको लागि दसैँसम्ममा चाहिँ चिनीको चाहिँ अब भाउ चाहिँ एक किलोको 120 रुपियाँ पुग्न सक्छ भन्ने हामीलाई अनुमान भइसकेको छ। यसलाई तत्काल सरकारतर्फबाट हस्तक्षेप गरेर भाउ नियन्त्रित गर्नको लागि सहुलियत दरमा चाहिँ हामीले भारतबाट 30,000 मेट्रिक टन चाहिँ चिनी खरिद गर्न चाहिँ प्रक्रिया सुरु गरिसकेका छौँ।
हजुर हजुर।
सँगसँगै हामीले खरिदग्रस्त सङ्कटापन्न कर्णाली र बाजुराका शीघ्रमा चाहिँ शीघ्र चामल पुर्याउनको लागि ढुवानी अनुदान दिएर खाद्य संस्थानलाई परिचालन गरेका छौँ। खाद्य संस्थानको नियमित प्रक्रियाबाट त्यहाँ चामल नपुग्ने अवस्थामा हामीले नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर पनि चामल खसाल्नको लागि हामी चाहिँ अब आतुर छौँ होइन।
हजुर हजुर।
त्यस हुनाले हाम्रो चाहिँ अब कार्यक्षेत्र विस्तार गर्ने, हाम्रो उपस्थिति अधिराज्यभरि चाहिँ क्रमशः लैजाने, एउटा चाहिँ आपूर्ति प्राधिकरण जस्तो चाहिँ एउटा चाहिँ छाता संस्था गठन गर्ने भनेर हामीले अर्थ मन्त्रालयसँग योजना आयोगसँग छलफल गरेर र सँगसँगै उपभोक्ता जागरण अभियान पनि सञ्चालन गर्ने
हजुर आनन्दरामजी, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसरी हामी लागिरहेको।
समय सकिएको छ, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
र म के भन्न चाहन्छु अन्त्यमा, आम नेपाली समुदायले दैनिकी चलाउँदा भोग्नु परेको जल्दो बल्दो विषयलाई सम्बोधन गरेर सरकारको जिम्मेवारी निकाय हाम्रो आपूर्ति मन्त्रालय यसरी ठिक समयमा घचघच्याउनु भएकोमा तपाईँ मार्फत कान्तिपुर रेडियो परिवारलाई धन्यवाद दिँदै यस्तै सत्प्रयासको निरन्तरताको अपेक्षा राख्छु।
हजुर हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आपूर्ति मन्त्रालयका सहसचिव आनन्दराम रेग्मी। कार्यक्रममा आज मैले बजारमा अस्वाभाविक रूपमा बढ़िरहेको उपभोक्ता मूल्य वृद्धि र यसलाई नियन्त्रण गर्ने सरकारी प्रयास असफल हुनुको कारणका सम्बन्धमा राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पंगेनी र आपूर्ति मन्त्रालयका सहसचिव आनन्दराम रेग्मीसँग कुराकानी गरे। समयको पाबन्दीका कारण आज हामीले पनि श्रोताका प्रश्न लिन सकेनौं। प्रसंग र अतिथि सहित कार्यक्रममा हामी भोलि पुनः आउनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार बिदा माग्छौं। नमस्कार।